हामी यो क्रिकेट फागुन 15 गतेबाट हामीले सुरुवात गर्दैछौँ। कि मलाई लाग्छ त्योभन्दा अगाडि हाम्रो गुप्ताजी हाम्रो दूर दराज गाउँमा, हिमाली गाउँमा उहाँ पुग्नु भएको छ। यहाँ पछि म एकदम सेल्युट गर्छु, सम्मान गर्छु। कम्तीमा क्रिकेटलाई एउटा गाउँ तहसम्म पुर्याउनको निमित्त उहाँको पनि आफ्नो ठाउँबाट अमूल्य योगदान छ। त्यो पांचपोखरी थाङपाल गाउँपालिकामा तपाईँको योगदान इतिहासमा अविस्मरणीय रहनेछ। र अब हामी यो पटक किन काठमाडौँ गर्दैछौँ, यो एकदम यो प्रश्न छ, जिज्ञासा छ। र धेरै पत्रकार साथीहरूले पनि जिज्ञासा राखिरहनु भएको छ। सिन्धुपाल्चोकै पत्रकार साथीहरूले जिज्ञासा राख्नु भएको छ, अध्यक्षज्यू किन काठमाडौँमा गरिरहनु भएको छ? मैले भने दुईवटा कारण छ यसको, दुईवटा कारण छ। एउटा कारण अघि हाम्रो विजयजीले भन्नुभयो, हामीले के सोच्यौँ भन्दा पांचपोखरी थाङपाल गाउँपालिकामा 8वटा गाविस मिलेर बनेको गाउँपालिका, प्रत्येक वडामा एउटा वडा एउटा खेल मैदानको नीति हामीले अवलम्बन गरेर एउटा कार्य अगाडि बढिरहेको अवस्था छ, थालनी गरेको अवस्था छ। तर सबै वडामा सकिएको अवस्था छैन, केही वडाहरूमा समापनको सम्पन्न गर्ने तर्खरमा हामी छौँ। अब यस हिसाबले पनि हामीलाई त्यो चिजले अलिकति साथ दिइरहेको अवस्था छैन। अलिकति टेक्निकल कुराहरू, प्राविधिक पक्षहरू हामीले काम गर्दा गर्दै पनि केही चिजले साथ दिएन। त मैले भनेको 5वटा चुनौती, मैले अघि नै भने 5वटा चुनौती हाम्रो बिचमा थप्यो। यो बाढी पहिरो र कोरोनादेखि लगायतको चुनौतीको बावजुदमा हामीलाई यो चुनौती थपेको हुनाले यो पटक हामी नयाँ ढङ्गले पो सोच्ने हो कि भन्ने बारेमा हामी छलफल गऱ्यौँ। एक दोस्रो कुरा, किन गाउँमै गयो, हामीले त तिनचोटि त गाउँमा गऱ्यौँ भने चाहिँ हाम्रो सिन्धुपाल्चोकको युवाहरू यो क्रिकेटलाई अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने? अन्तर्राष्ट्रियकरण गर्ने हो भने, राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गर्ने हो भने नयाँ ढङ्गले सोचौँ न त। एउटा इन्टरनेसनल क्रिकेट स्टेडियम मुलपानीको त्यो क्रिकेट स्टेडियममा खेलाउन सक्ने कि नसक्ने? हामीले खेलाउँदा के हुन्छ, पोजिटिभ पक्ष के छ, नेगेटिभ पक्ष के छ? नेगेटिभ पक्षको कुरा गर्ने हो भने होइन, सिन्धुपाल्चोकको पाँचपोखरीको क्रिकेट किन काठमाडौँमा, क्वेसन यहाँ आउने। तर पोजिटिभ पक्षबाट हेर्ने हो भने पांचपोखरी थाङपाल गाउँपालिकाले ठिक गरेछ, किनकि क्रिकेटलाई नयाँ ढङ्गले नेसनालिटी एउटा नयाँ राष्ट्रियकरण गर्यो, अन्तर्राष्ट्रियकरण, देश दुनियाँको दिमाग खिच्ने काम चाहिँ पांचपोखरी थाङपाल गाउँपालिकाले गर्यो भन्ने कुरा त पोजिटिभ एङ्गलबाट हेर्ने भने मलाई लाग्छ पोजिटिभ एङ्गल बढ्ता आउँछ, जनमत पोजिटिभ एङ्गलबाट बढ्ता आउँछ। यस हिसाबले हाम्रो गाउँको युवाहरूलाई यो मुलपानीको क्रिकेटमा उभ्याउनुपर्छ भन्ने ढङ्गले हामीले नयाँ ढङ्गले एउटा सोच पनि बनायौँ। यो दुईवटा उद्देश्यबाट हामीले यो क्रिकेटलाई अगाडि बढाउन खोज्यौँ। यसो गर्दा चाहिँ के लाग्यो भने हामीले पनि सोच्यौँ, यसो गर्दा चाहिँ हाम्रो युवाहरूले नयाँ एउटा ग्राउन्डको, एउटा विकसित ग्राउन्डको अनुभव पनि लिने भयो र देश दुनियाँका साथीहरूले पनि प्रत्यक्ष अवलोकन गरिरहने भयो कि पांचपोखरी थाङपाल गाउँपालिकाले होइन क्रिकेट स्टेडियममै लिएर गर्न सक्ने उहाँले एउटा जुन खालको जोस जाँगर तदारुकता देखाए भन्ने कुरा त कम्तीमा क्रिकेटका फ्यान साथीहरूले त त्यसलाई त राम्रो पोजिटिभ रूपमा लिनुहुनेछ मलाई जहाँसम्म लाग्छ। यस हिसाबले यो क्रिकेट जो 15 देखि 21सम्म हामीले गर्दैछौँ, 22सम्म गर्दैछौँ, यसले चाहिँ नयाँ ढङ्गले सन्देश जानेछ, नयाँ ढङ्गले सन्देश जानेछ। र आगामी दिनहरूमा होला, अघि हाम्रो एकजना पत्रकार सर दाजुले भन्नुभएको थियो, हामी ठिक छ नयाँ ढङ्गले अब एकपटक यो अनुभव हामीले एकचोटि हेऱ्यौँ। यो हेर्दा चाहिँ पर्यटनसँग पनि उहाँले जोड्नु भएको छ। यहाँ पांचपोखरी आफै ब्रान्ड छ, पाँचपोखरीको क्रिकेट स्टेडियममा गर्दाखेरिको नयाँ ढङ्गले संसारभरिको मान्छेले वाच गरिरहेछ भनेपछि पांचपोखरी कहाँ छ भन्दा माथि नै आउँछ, ब्रान्ड त माथि नै। त्यो कहाँ छ भन्दा मेलम्चीबाट के भन्छ काठमाडौँबाट धेरै नजिक छ, नजिकको दूरीमा छ। झनै काठमाडौँबाट आधी घन्टा ड्राइभ गर्ने हो भने हिमाल सर र जुगाल हिम श्रृङ्खला देख्न सकिने ठाउँ छ हाम्रो। त्यस कारणले गर्दा धेरै नजिकको ठाउँ छ। हिमाली गाउँपालिका छ तर धेरै नजिक, तर हामीलाई अप्राकृतिक रूपमा इतिहासमै कल्पनै नगरेको चाहिँ बाढी पहिरोले हाम्रो ठुलो नोक्सान भयो। हाम्रो भौतिक संरचनाहरू, हाम्रो सारा चिजहरू छेदविच्छेद भयो, हामीले बनाएको चिजहरू पनि छेदविच्छेद भयो। यो कल्पना गरेको कल्पनाभन्दा बाहिरको कुरा, हाम्रो पहुँचभन्दा बाहिरको कुरा, प्राकृतिकसँग कसैको जोड बल नसक्दो रहेछ। तर यो क्रिकेटले मलाई लाग्छ पर्यटनलाई ठुलो उपलब्धि दिनेछ, पांचपोखरी भनेर चाहिँ आउनेछ। मलाई लाग्छ हामीले एक साल अगाडि हामीले पाँचपोखरीको एउटा टिम, हाम्रो साथीहरूको टिम मलाई लाग्छ पाकिस्तानी एम्बेसीमा पनि हामीले पुगेको थियो, सञ्जीवजीसँग त्यहाँ हामीले मेरो भेटघाट भएको थियो र हाम्रो युवा साथीहरूले राम्रै प्रदर्शन गरे, होइन, राम्रो प्रदर्शन गरे, हामीले जित पनि ल्यायौँ।
जित्नु भयो, ट्रफी जित्नु भयो।
यस हिसाबले मलाई लाग्छ पांचपोखरी थाङपाल गाउँपालिकाले क्रिकेटलाई अति महत्त्वपूर्ण पाठमा राखेर हामीले अगाडि बढिरहेका छौँ र त्यसमा हाम्रो युवा साथीहरू, क्रिकेटका फ्यान साथीहरू क्रिकेटलाई अगाडि बढाउनुपर्छ भन्ने उसमा हाम्रो क्रिकेटका टिमका साथीहरू लागिरहनु भएको छ। त्यस हिसाबले म त आगामी दिनमा पनि भन्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्।
गाउँपालिका तपाईँहरूको साथमा छ, साथमा हुनेछ, सधैँभरि साथमा हुनेछ, मेरो तर्फबाट सहयोग हुनेछ। यो क्रिकेट, यो इन्टरनेसनल क्रिकेट 15 देखि 22 सम्म हुने क्रिकेटलाई के आवश्यकता पर्छ, के अपुग्छ, के नपुग्छ, सबै हिसाबले लाग्नुहोस्। तर यसलाई एकदम व्यवस्थित तरिकाले लाग्नुहोस्, नयाँ ढङ्गले लाग्नुहोस्। एउटा पाँचपोखरीको एउटा नयाँ विकसित ढङ्गले पाँचपोखरीलाई नयाँ ढङ्गले पहिचान गराउन तपाईँहरू सफल हुनुहोस्, मेरो हार्दिक शुभकामना दिन चाहन्छु। र मिडियाका साथीहरू, टेलिभिजनदेखि अनलाइनदेखि पत्रिकादेखि सबै मिडियाका साथीहरू हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकारेर जो आइपुग्नु भएको छ, चासो लिइरहनु भएको छ, त्यसको लागि म सिङ्गो पांचपोखरी थाङपाल गाउँपालिकाको जनताको तर्फबाट, त्यहाँको सरकार प्रमुखको तर्फबाट पनि म मिडियाका साथीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। पांचपोखरी थाङपाल गाउँपालिकाले मूल मन्त्रको रूपमा पर्यटन र हाम्रो नागरिकको आर्थिक जीवन स्तर चाहिँ पर्यटनसँग जोडिएको छ भन्ने उद्देश्यले जो क्रिकेटको माध्यमबाट पनि नयाँ नेपाललाई एउटा नयाँ ढङ्गले चिनाउन सकिन्छ र त्यो चिनाउने बेलामा सिन्धुपाल्चोकलाई पनि नयाँ ढङ्गले चिनाउन सकिन्छ र पांचपोखरी थाङपाल गाउँपालिकाको विशिष्ट पहिचान यो क्रिकेटसँग पनि जोडेको छ भन्ने हिसाबले क्रिकेटलाई हामीले उच्च प्राथमिकताका साथ एकदम महत्त्व ठानेर हामीले क्रिकेटलाई अगाडि बढाइरहेको अवस्था छ। यो क्रिकेट हामीले यो अहिले चौथो संस्करण हो र चौथो संस्करण आइपुग्दाखेरि हामीले तेस्रो संस्करणसम्म हाम्रो गाउँपालिकाको भूगोलमा हामीले खेल खेल्यौँ। तर यो पटक हामीले के निष्कर्ष निकाल्यौँ भने हाम्रो भूगोलमा मात्रै होइन, कम्तीमा इन्टरनेसनल रूपमै बनेको राष्ट्रिय क्रिकेट स्टेडियममै हाम्रो भूगोलका सिन्धुपाल्चोकको युवाहरू, क्रिकेटका खेलाडी साथीहरूलाई एउटा क्रिकेट स्टेडियममा, एउटा मूलपानीको एउटा क्रिकेट स्टेडियममा उभ्याउन सकिन्छ र किन सकिँदैन हाम्रो युवाहरूलाई त्यहाँ उभ्याएर नयाँ ढङ्गको अनुभव किन लिन सकिँदैन हाम्रो युवाहरूले? त्यस हिसाबले पांचपोखरी गाउँपालिकाले यो पटक चाहिँ हाम्रो युवाहरूलाई एउटा आधुनिक क्रिकेट स्टेडियममै उभ्याएर गराउन सकिन्छ, we can, हामी गर्न सकिन्छ। यस हिसाबले हाम्रो युवाहरूलाई पनि चिनाउनुपर्छ र यो गाउँपालिका मात्रै नभइकन, पांचपोखरी थाङपाल गाउँपालिका मात्रै नभइकन सिन्धुपाल्चोकलाई एउटा विशेष पहिचान यो क्रिकेटबाट दिन सकिन्छ भन्ने हिसाबले उच्च प्राथमिकताका साथ आज हामी यो प्रेस मिट पनि गरिरहेका छौँ र क्रिकेट 15 गतेदेखि हामीले सुरुवात गर्दैछौँ।
खेलकुद विकास क्षेत्रको लागि चाहिँ, विकासको लागि चाहिँ गाउँपालिकाले के कस्ता कामहरू गरिरहेको छ? खेलकुद मैदानहरू कस्तो छ?
यो खेलकुद पांचपोखरी थाङपाल गाउँपालिकाले गाउँपालिकामा एउटा खेलकुद विकास समिति राखे बनाएका छौँ र यसले विभिन्न खेलकुदको सबै क्रियाकलापहरू, रचनात्मक क्रियाकलापहरू हामीले गरेका छौँ। तपाईँलाई बताउँ कि संसारको सबैभन्दा अग्लो तालमध्येको 9औं स्थानमा रहेको समुद्र सतहदेखि 4200 मिटर हाइटमा रहेको 5वटा कुण्डले घेरेको पांचपोखरी क्षेत्रबाट हाई एडभान्चरबाट हामीले एउटा म्याराथन सुरुवात गरेका छौँ। पाँचपोखरीबाट हाफ म्याराथन पनि सुरुवात गरेको छ। 3 वर्ष लगातार हाफ म्याराथन आयोजना गरेका छौँ। यो हाफ म्याराथनमा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका धावकहरूले पनि सहभागिता रह्यो। नेपालका राष्ट्रिय धावकहरूले यसको एकदम अफिसियली कामहरू गर्नुभयो कि वैकुण्ठ मानन्धर दाई जस्ता छिरिङ हेल्मो लगायतका साथीहरूले जो र खेलकुदकोलाई हामीले उच्च फुटबलको त्यतिकै हामीले अगाडि बढिरहेका छौँ। ब्याडमिन्टनकै कुरा गरौँ, भलिबलको कुरा गरौँ, करातेको कुराकानी गरौँ, तर अहिले आएर हामीले यो क्रिकेटलाई अझ उच्च प्राथमिकताका साथ अगाडि बढाएका छौँ। यस हिसाबले हेर्दा हाम्रो गाउँपालिकामा रहेका युवाहरू खेलकुदप्रति एकदम चासो लिनुभएको छ, खेलकुदप्रति रुचि राख्नुभएको छ। खेलकुदबाट गाउँपालिकालाई नयाँ ढङ्गले चिनाउनको निमित्त उहाँहरू युवा साथीहरू पनि लागिरहनु भएको छ। यस हिसाबले खेलकुदको विभिन्न विधाहरू, सबै विधाहरूमा को सवालमा गाउँपालिकाले टपक्क बोकेको अवस्था छ। हजुर, धन्यवाद।
मन्त्रालयले कस्तो खालको रेस्पोन्स दिइरहेको छ?
मन्त्रालयले कि हामी नेपालमा तिनवटा सरकार छ, तिनवटा सरकारमध्येको सङ्घीय सरकार चाहिँ अहिले नभनौँ, यो पटक यो हाई म्याराथनमा विन्टर म्याराथन हामीले यो पटक सुरु गरेको, विन्टर म्याराथन सुरु गऱ्यौँ। विन्टर म्याराथन चाहिँ प्रदेशको बागमती, जो बागमती प्रदेशबाट जुन उहाँहरूको प्रोभिन्सबाट सरकारबाट सहयोग र साझेदारीमा गाउँपालिकाले यो पटक विन्टर म्याराथन पनि आयोजना गरेका छौँ। यस हिसाबले हेर्ने हो भने कि प्रदेशबाट केही सामान्य सहयोगहरू भएको प्राप्त भएको हामीले अनुभूति गरेका छौँ।
राजधानीको नजिक हुनुहुन्छ केन्द्रबाट
सङ्घीय सरकारबाट खेलकुदको विकासको कुरा गर्ने हो भने केही भौतिक संरचनामा केही उहाँहरूले यो सशक्त बजेट पठाउने बाहेक अतिरिक्त क्रियाकलापमा सङ्घीय सरकारले मलाई लाग्छ सबै स्थानीय तहमा त्यति ध्यान पुगेको छ जस्तो अनुभूति भएको छैन।
अहिले हुन गइरहेको कार्यक्रमलाई
अहिले हुन गइरहेको कार्यक्रममा यो त सिङ्गो गाउँपालिकाले आयोजना गरिरहेका छन्। यसमा सङ्घीय सरकारको सहयोग, प्रत्यक्ष सहयोग, आर्थिक सहयोग आदि इत्यादिको सहयोगभन्दा पनि यो क्रिकेट स्टेडियममा हामीले केही सहुलियत दरमै भन्नु पर्ला, हामीले ग्राउन्ड उपलब्ध, हामीले ग्राउन्ड लिएका छौँ। यस हिसाबले एउटा राष्ट्रिय क्रिकेटको एउटा नेसनल जो क्यानबाट उहाँहरूले यसलाई प्रत्यक्ष चासो लिइरहनु भएको छ। प्रत्यक्ष चासो लिनु भनेको नै यसलाई सहयोगको रूपमा बुझ्न सकिन्छ।